नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म भुर्बा उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ, कारण हामीसँग जोड्नुभयो भने हाम्रो क्षेत्रको फटाफट न्युजहरू एभ्री डे सुन्न अनि हेर्न सक्नुहुनेछ। र यदि तपाईहरु हामीलाई मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा गएर चाहिँ तपाईहरुले अनलाइन सपिङहरू गरिदिन सक्नुहुनेछ। त्यसले पनि हामीलाई काम गर्ने मोटिभेसन मिल्दछ। र अब चाहिँ आजको खबरहरूमा जान चाहन्छु। आज 10 अगस्त 2026 सोमबारको दिन परेको छ र तपाई सम्पूर्ण श्रोताहरू जसले हामीलाई एभ्री डे हेर्नुहुन्छ, हाम्रो भिडियोहरूमा लाइक अनि कमेन्ट गरेर हामीलाई मोटिभेट गर्नुहुन्छ, तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब चाहिँ आजको पहिलो खबरमा लाग्न चाहन्छौँ। पहिलो खबर चाहिँ आज सिक्किम सरकारको आयोजनामा भव्यसँगले दोस्रो आमा सम्मान दिवस रङ्पू खेल मैदानमा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र हिजो मात्र उन्मुक्ति दिवस पालना गरिएको थियो र आज भने आमा सम्मान दिवस पालना गरिएको छ। र यो कार्यक्रममा मुख्यमन्त्री प्रेमसिंह तामाङको प्रमुख उपस्थिति रहेको थियो र कार्यक्रममा धेरैजना आमाहरूलाई पनि सम्मान जनाएको जानकारी समेत प्राप्त भएको छ। र यसरी सिक्किम सरकारले पालना गरेको आमा सम्मान दिवस दोस्रो संस्करण भने एकदमै सफलतापूर्वक सम्पन्न भएको जानकारी प्राप्त भएको छ। गोर्खा जनमुक्ति मोर्चाको ट्रेड युनियनका अध्यक्ष सुरज लिम्बू डुवर्स भ्रमणमा पुग्नुभएको थियो र उहाँले कालचिनी पूर्व डुवर्स कमिटी पुनर्गठन गरेको जानकारी समेत प्राप्त भएको छ। र केन्द्रीय समिति सदस्य राजेश बराइलीको सभापतित्वमा भएको सभामा पूर्व डुवर्सको 35वटा बगानबाट युनियन प्रतिनिधिहरूको उपस्थिति रहेको जानकारी समेत आएको छ र 32 जनाको सदस्यलाई लिएर कमिटी गठन गरिएको जानकारी प्राप्त भएको छ। र यसरी गोर्खा जनमुक्ति मोर्चाको ट्रेड युनियनले आफ्नो सङ्गठनलाई बलियो अनि सक्रिय बनाउनका लागि डुवर्स क्षेत्रमा पनि आफ्नो कमिटीहरू गठन गरिएको छ। र अब भने हामी अर्को खबरमा जान्छौँ। पश्चिम बङ्गाल सरकारको तर्फबाट कालेबुङ निवासी लोकराज अग्रवाललाई डेमोक्रेसी फाइटर भनेर मुख्यमन्त्री शुभेन्दु अधिकारीद्वारा सम्मान जनाइएको जानकारी प्राप्त भएको छ। र उहाँले 1975को जुन चाहिँ इमर्जेन्सी काल थियो, त्यो इमर्जेन्सी कालमा चाहिँ डेमोक्रेसीको रक्षा गर्न धेरै सङ्घर्ष गर्नुभएको थियो र यसैले पनि उहाँलाई डेमोक्रेसी फाइटर भनेर यो सम्मान गरिएको जानकारी समेत प्राप्त भएको छ। र उहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ। नर्थ बेङ्गलको निम्ति खुसीको खबर आएको छ। अब पश्चिम बङ्गाल सरकारले दुर्गा पूजाभन्दा अघि 100वटा नयाँ एनबीएसटिसी बसहरू ल्याउने भएको छ र यो घोषणा स्टेटको ट्रान्सपोर्ट मिनिस्टर आनन्दमय बर्मनले नै गर्नुभएको हो र यसले भने मानिसहरूलाई थप सुविधा हुने जानकारी समेत प्राप्त भएको छ। अप्पर पेदोङ बुथ नम्बर 22-24 अन्तर्गतका करिब 30 घरले आज बीजेपीलाई समर्थन जनाएको जानकारी प्राप्त भएको छ र पार्टी प्रवेश कार्यक्रममा बीजेपी पेदोङ मण्डल अन्तर्गतका धेरै नेतृत्वहरूको पनि उपस्थिति रहेको थियो र नयाँ सदस्यहरूलाई बीजेपीका कार्यकर्ता अनि नेतृत्वहरूले स्वागत पनि जनाएको जानकारी प्राप्त भएको छ। बिस्तारै इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको पनि धेरैजना नेतृत्वहरूले राजीनामा दिइरहेका छन्। यसै क्रममा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका ट्रेड युनियन नेता मिलन लकन्द्री भर्खरै मात्र जीएनएलएफ पार्टीमा फेरि पनि सामेल भएका छन्। उनी पहिला जीएनएलएफमै थिए र फेरि केही वर्षपछि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा सामेल भएका थिए र अहिले भने उनी पुनः जीएनएलएफमा समर्थन जनाउँदै पार्टीमै फर्किएको जानकारी प्राप्त भएको छ। र यो घटनालाई चाहिँ हामीले घर वापसी भन्न पनि सकिन्छ, किन भन्दाखेरि उहाँ पहिला जीएनएलएफमै थियो, फेरि इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा जानुभयो अनि अहिले फेरि जीएनएलएफमै फर्किएको छ। एकातिर इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टी छोडिरहेका छन् र अर्कोतिर भने इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले नयाँ सदस्यहरूलाई नयाँ जिम्मेवारी दिने कार्य पनि भइरहेको छ। यस्तैमा पार्टीले प्रितम सुब्बालाई इन्डियन गोर्खा जनशक्ति फ्रन्ट दार्जिलिङ महकुमा समिति अध्यक्ष पदमा नियुक्त गरेको जानकारी प्राप्त भएको छ। र पार्टीको एकदमै पक्का नेतृत्व पुरन तामाङले पार्टी छोडेपछि उनलाई यो पदमा नियुक्त गरिएको पनि जानकारी प्राप्त भएको छ। र एउटा पद खाली भएपछि त्यसलाई भर्ने काम त गर्नु नै पर्छ र त्यस्तै भर्ने काममा चाहिँ यो पद नियुक्ति गरिएको जानकारी प्राप्त भएको छ। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको पनि यस्तै सिचुएसनहरू भइरहेको छ र इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको पनि यस्तै सिचुएसनहरू भइरहेको देखिन्छ। हिजो सिलगढीको प्रख्यात साइक्लिङ क्लब रङटङ पेडलर ग्रुपले आफ्नो पाँचौं स्थापना दिवस विभिन्न कार्यक्रम सहित भव्य रूपमा पालना गरेको जानकारी प्राप्त भएको छ। र स्थापना दिवसको अवसर पारेर सिलगढीको हिलकाट रोडबाट कम्युनिटी साइकल राइडको आयोजना गरिएको थियो, जसमा पहाड तराई डुवर्सका धेरैजना साइकल राइडरहरूले भाग लिएको समेत जानकारी प्राप्त भएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। क्रामाक्पा पार्टीको घुम शाखाको पाँचौं सम्मेलन कमरेड सुषमा लामाको अध्यक्षतामा घुम सुके अन्तर्गत एउटा सार्वजनिक भवनमा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो सम्मेलनमा मुख्य चारवटा प्रस्तावहरू पनि ग्रहण गरिएको जानकारी प्राप्त भएको छ, जसमा श्रमिकहरूको मुद्दालाई प्राथमिकतामा राखिएको पनि बताइएको छ। पश्चिम बङ्गालको नयाँ सरकारले दुर्गा पूजाको अनुदान नीतिमा परिवर्तन गर्ने भएको छ। भनिरहेको छ कि अब उसो 10 लाख भन्दा माथिको पूजाहरूलाई मात्र अनुदान दिइनेछ, तर अन्तिम निर्णय भने यो होइन, किन भन्दाखेरि अझै पनि सरकारले यो विषयमा छलफल गरिरहेको जानकारी आएको छ र केही दिनमा नै स्पष्ट जानकारी हुन्छ कि सरकारले अब कुन खालको दुर्गा पूजालाई चाहिँ अनुदान दिन्छ र कुन खालकोलाई चाहिँ दिँदैन। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका युवा जनशक्ति टोलीले आज दार्जिलिङको एसडिओसँग भेट गरेर दार्जिलिङका विभिन्न विषयहरूमा छलफल गरेको जानकारी प्राप्त भएको छ। र यो भेटघाटको क्रममा पार्टीका युवा जनशक्ति फ्रन्टका अध्यक्षको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र यो भेटघाटमा दार्जिलिङकै विभिन्न समस्याहरूको विषयमा नै छलफल भएको जान्नमा आएको छ। जीएनएलएफ पार्टीको एउटा महत्त्वपूर्ण साङ्गठनिक सभा तीनधारे स्थित वरिष्ठ नागरिक कल्याण सङ्गठन भवनमा सम्पन्न भएको छ र यो सभामा समष्टि अध्यक्ष जेबी गुरुङको पनि उपस्थिति रहेको थियो र उहाँकै अध्यक्षतामा यो सभा सम्पन्न भएको पनि जानकारी प्राप्त भएको छ। र जीएनएलएफ पार्टीको तपाईहरुलाई थाहा नै छ, धेरै अगाडि यानि कि चुनाव पछाडिदेखि चाहिँ धेरै सङ्गठनहरू बनिरहेको छ र कमिटीहरू फर्म हुने कार्यक्रमहरू पनि भइरहेको छ र यसै अन्तर्गत खरसाङको तीनधारे क्षेत्रमा पनि यो सभा गरिएको हो। र अब हामी अर्को खबरमा गइहाल्छौँ। गोर्खा जनमुक्ति मोर्चा कालीझोडा शाखाका अध्यक्ष अमित प्रसाद गुप्तको पहलमा गोर्खा जनमुक्ति मोर्चा कालीझोडा शाखालाई अझ बलियो बनाउँदै 5 घर अन्य पार्टीबाट गोर्खा जनमुक्ति मोर्चा पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। र यसरी सामेल हुने अनि समर्थन जनाउने कार्यक्रमहरू भने बीजेपीमा पनि चलिरहेको छ, गोर्खा जनमुक्ति मोर्चामा पनि चलिरहेको छ अनि जीएनएलएफमा पनि चलि नै रहेको छ। र अब हामी अर्को खबरमा गइहाल्छौँ। जीएनएलएफ पार्टीको दार्जिलिङ ब्रान्च कमिटीको एउटा सभा मारवाडी भवनमा भएको जानकारी प्राप्त भएको छ र सभा दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष एमजी सुब्बाको अध्यक्षतामा सम्पन्न भएको थियो र सभामा आगामी 23 अगस्तको दिन डागोपापा सम्झौता दिवस पालना गर्ने निर्णय पनि लिएको बताइएको छ। र यो 23 अगस्त जीएनएलएफ पार्टीको निम्ति एकदमै महत्त्वपूर्ण दिन रहेको छ र यही महत्त्वपूर्ण दिनलाई मनाउनको निम्ति यसपालि अगावै यो सभाहरू भइसकेको छ। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका पार्टी अध्यक्ष अजय एडवर्ड्सले आफ्नो दार्जिलिङ टाउनका पार्टी प्रतिनिधिहरूसँग भेट गरेर केही महत्त्वपूर्ण विषयहरूमा छलफल गरेको जानकारी प्राप्त भएको छ। हिजो पश्चिम बङ्गालका पूर्व मुख्यमन्त्री ममता ब्यानर्जीको गाडीमाथि केही असामाजिक तत्त्वहरूले हमला गरेको घटना आएको थियो र यो हमला भएको घटनापछि आज भने टिएमसीका कार्यकर्ताहरूले विभिन्न ठाउँहरूमा विरोध प्रदर्शन गरेको जानकारी प्राप्त भएको छ र यो विरोध प्रदर्शनमा भने उनीहरूले सरकारमाथि कटाक्ष गरेको छ र यो जुन चाहिँ हमला गर्ने व्यक्तिहरू थियो उनीहरूलाई पक्राउ गर्नुपर्ने माग समेत उनीहरूले राखेको छ। हिजोको गोर्खाल्यान्ड सङ्कल्प र्यालीमा एमपी राजु विष्टको विरोधमा नाराहरू पनि सुनिएको थियो र यही कुराको विरोध जनाउँदै बीजेपी युवा अध्यक्ष नीरज बान्तवाले एउटा भिडियो सार्वजनिक गरेर केही कुराहरू भन्नुभएको छ। आउनुहोस्, हामी बीजेपी युवा जिल्ला अध्यक्ष नीरज बान्तवालाई सुनौँ।
नमस्कार, म नीरज मन्तवा राई, भारतीय जनता युवा मोर्चा दार्जिलिङ जिल्ला अध्यक्ष। र हिजो जुन किसिमको गोर्खाल्यान्डको एउटा र्याली निकालेको थियो है, एकदम खुसी लाग्यो। हामी एकदम गोर्खाल्यान्डको लागि समर्थन जनाउँछौँ। स्वर्गीय सुभाष घिसिङज्यूले जुन चाहिँ बिउ छरेको छ है गोर्खाल्यान्डको, यसलाई यथावत जबसम्म हामी बङ्गालदेखि छुट्टिँदैनौँ, हाम्रो एउटा आइडेन्टिटी पाउँदैनौँ है, तबसम्म हामी यो गोर्खाल्यान्डको मागलाई यथावत राख्नेछौँ। र जसले पनि गोर्खाल्यान्डको माग उठाउँछ हामी सहृदय समर्थन जनाउँदछौँ। यसमा कुनै एउटा पोलिटिकल पार्टीको पेवा होइन यो माग, यो सम्पूर्ण हाम्रो दार्जिलिङ जनताको एउटा माग हो, एउटा चिनारी हो र यसलाई सधैँ यथावत रहन्छ भन्ने आशा गर्दछु। गोर्खाल्यान्डको माग कहिले हराउनु हुँदैन, मिटिनु हुँदैन। एउटा हाम्रो चिनारी हो, एउटा प्रतीक हो। र यस र्यालीमा जुन सहभागिता दिनुभएको थियो हिजो है हाम्रो भाइ बहिनीहरूले है, एकदम खुसी लाग्यो, राम्रो लाग्यो। तर एकजना भाइको जुन चाहिँ भाषा शैली थियो सांसद राजु विष्टमाथि है, विष्ट तैँले सुन्दैछस् भन्ने, यो अलिक ढङ्ग नपुगेको जस्तो लाग्यो, ढङ्गमा नभएको जस्तो लाग्यो। 2019देखि हेर्नु हो भने सांसद राजु विष्टज्यू मात्र एउटा व्यक्ति हो जसले गोर्खा हितको लागि कुदिरहेको छ, बोलिरहेको छ। सांसद भवनमा गोर्खाको लागि आवाज उठाउने सांसद राजु विष्ट मात्र हो। दार्जिलिङ पहाडको लागि होस्, जनताको लागि होस्, चिया बगान श्रमिकको लागि होस्, डेभलपमेन्टको लागि होस्, यहाँसम्म कि गाउँघरमा मरौ बिहामा पनि पुग्छ हाम्रो सांसद राजु विष्ट। सानोभन्दा सानो कुरादेखि लिएर दिल्ली दार्जिलिङ, दिल्ली दार्जिलिङ ओहोरदोहोर गरेको गरेको छ, सांसदमा बोलेको बोलेको छ। र भाइहरू हेर्नुहोस्, जसले कार्य गरिरहेको छ, जसले गोर्खा हितको प्रति कार्य गरिरहेको छ, जसले गोर्खा जातिलाई अगाडि ल्याउने काम गरिरहेको छ, उहाँलाई यस्तो शब्द प्रयोग गर्नु एकदम यो कदापि ठिक होइन। राम्रो भाषा, राम्रो शैली गर्नुहोस्, नाराबाजी गर्नुहोस्। सम्पूर्ण जनताको माग हो गोर्खाल्यान्ड, सम्पूर्ण हाम्रो चाहना हो, हाम्रो माग हो, हामी पनि छौँ त्यसको लागि। तर कुनै एउटा व्यक्तिलाई टार्गेट गरेर पोलिटिकल प्रोपागेन्डामा परेर यसरी नउम्रिनुहोस् भाइ तपाईँहरू। सांसद राजु विष्टज्यूले के के गरेको छ, के के गरेको छैन, पहिला त्यो हेर्नुहोस्, सोधीखोजी गर्नुहोस्, निन्दा गर्नुहोस्। आवेशमा आएर नाराबाजी लाएर त्यसरी सांसद राजु विष्टलाई दोष दिएको चाहिँ एकदम यो ठिक होइन भाइ, राम्रो हुँदैन भोलिको दिनमा। र्याली गर्नुहोस्, हामी समर्थन जनाउँछौँ, हामी सहभागी दिन्छौँ हामी, तर सांसद राजु विष्टमाथि दोष लाउने कार्य एकदम कदापि नगर्नुहोस्। किनभने हामीले देखिरहेको छौँ सांसद राजु विष्टज्यू जस्तो एमपी थिएन पनि, यो उस पश्चात हुँदैन पनि। गोर्खा जातिको लागि बोल्ने, गोर्खा जातिको लागि अगाडि आउने, गोर्खा जातिको आवाज हुने सांसद राजु विष्ट जति कोही छैन अरू। यो चाहिँ बुझ्नुहोस् तपाईँहरूले। भोलिको दिनमा गएर अप्ठ्यारो नहोस्, सांसद राजु विष्टलाई माफी मागेको हुनुपर्छ भाइ तपाईँले, यो कुरा याद राख्नुहोस्। धन्यवाद।
ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सले गोर्खाल्यान्ड हाम्रो धर्म हो भनेर भन्नुभएको छ। आउनुहोस्, उहाँलाई सुनौँ।
वाङचुकहरूको उन्मुक्ति पुल, अहिले उन्मुक्तिको आवाजहरू पहाडमा जग्गा जग्गा गुन्जिँदैछ। अनि सेप्टेम्बरमा पानी झरी अलि कम्ती भएर उन्मुक्तिको पुल उद्घाटन गर्ने पनि सही समय आएको हुन्छ होला सेप्टेम्बरमा। त्यो पनि म घोषणा गर्छु एउटा पार्टीको प्रोग्राम। तपाईँहरू हजार हजार मात्रामा, हजार हजार मात्रामा तपाईँहरू त्यो पुलमा आइदिनुहोस्।
आजको दिनमा गोर्खाल्यान्डको आवाज बुलन्द हुन्छ। हाम्रो गोर्खाल्यान्ड भनेको एउटा धर्म हो, धर्म। आज पाउँछ, भोलि पाउँछ, 2 सालमा पाउँछ, 5 सालमा पाउँछ, त्यसमा वास्ता होइन। एकै मान्छे पग्लाइ होस्, उसले गोर्खाल्यान्डको नाम उच्चारण गर्दा त्यो धर्म हो, हामी त्यहाँ सौभाग्य हुनै पर्छ। 9 तारिक पनि, 8 तारिक आज हो, 15 अगस्तमा पनि यहाँ युवा भाइ बहिनीहरू भारी मात्रामा बुङकुलुङमा सौभाग्य आइजिजिएफ हुन्छै हुन्छ त्यहाँ। यो गोर्खाल्यान्ड भनेको हाम्रो भिजन हो, हाम्रो लक्ष्य हो, हाम्रो लक्ष्य हो। अनि यो कहिले पनि हामी बिर्सिनु सक्दैनौँ। बस्ट भयो भने पनि 300 वर्ष समान गोर्खाल्यान्डको लागि शहीद भएको उहाँहरूको चाहिँ सम्झना होस् भनेर हामीले लाख लाख रुपियाँ खर्च गर्दै खोज्दै खोज्दै त्यो गाउँमा को घोसेको थियो, त्यो गाउँमा कसले गर्दैछ? तपाईँ र हाम्रो पार्टीले। त्यसकारण गोर्खाल्यान्ड हाम्रो धर्म हो, यो प्राप्त हुनैपर्छ। यही टाइम हो जब केन्द्र सरकार, राज्य सरकारले उहाँहरूको कटिबद्धता, गभर्नर साहबले इतिहासमा कहिले बङ्गाल एसेम्ब्लीमा भनेको थिएन, गोर्खाल्यान्डको सल्युसनको लागि मेरो सरकार काम गरिरहेको छ भनेर गभर्नर साहबले भनेको थियो। अनि त्यो कटिबद्धता देख्दाखेरि हामी उत्रिरहेको छौँ आजको दिन। यो हामीले बिर्सिनु हुँदैन। अनि अन्यलता छ, अन्यलता छ। मैले पुराणको भन्दा भन्दा पनि एउटा लिडरको चाहिँ त्यतिको चाहिँ सहने क्षमता हुनुपर्छ। यो लिडरले आफ्नो बेटा बाहिर पखाउनु हुँदैन। तर तपाईँहरू म मेरो परिवार ठान्छु, परिवार यो हजार लाखौँको भिडमा भन्ने कुरा होइन, तर परिवार तपाईँको प्रमुख यो साल इलेक्सन सँगसँगै यो साल 2 साल हामी कति खटेको, कति खट्यो, कतिवटा पुल बनायो। एउटा पुलको लागि 50, 60, 70 लाख रुपियाँ लाग्छ। एउटा बाटो भनेको 1.5, 2, 3, 4 लाख लाग्छ। एउटा घर भनेको 2.5 लाख रुपियाँ लाग्छ। कति चाहिँ हामीले गर्यौँ घरको ढुकुटी खाली गरिकन।
ओके, अब हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस्, कारण हामीसँग जोड्नुभयो भने हाम्रो क्षेत्रको फटाफट न्युजहरू एभ्री डे तपाईँको युट्युब च्यानल अनि टिभीमा हेर्न अनि सुन्न सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबरमा गइहाल्छु। अहिले दार्जिलिङ हिल युनिभर्सिटीको चाहिँ धेरै नै चर्चा भइरहेको छ, किन भन्दाखेरि यो चर्चाको विषय पनि हो र यो चर्चा हुनुपर्ने हो या हुनुपर्ने होइन। अब दार्जिलिङ हिल युनिभर्सिटी बन्द हुन्छ कि रहन्छ भन्ने प्रश्नहरू पनि उठिरहेको छ र साथमा यो विषय किन चर्चामा आयो भन्ने कुरो यो सबैको आन्सर दिँदै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रवक्ता एसपी शर्माले एउटा भिडियो सार्वजनिक गर्नुभएको छ। आउनुहोस्, उहाँलाई सुनौँ अनि दार्जिलिङ हिल युनिभर्सिटी चर्चामा आएको विषय पनि बुझौँ।
पहाडबाट मधेस झर्ने बित्तिकै त्यहीँ छँदैछ त नर्थ बेङ्गल युनिभर्सिटी। हिल्सका तमाम छात्रहरूलाई चाहिने कोर्स पनि त्यहाँ पढाइन्छ। किन हिल्समा एउटा बेग्लै युनिभर्सिटी चाहियो? हजुर, यो मेरो शब्द होइन, अहिले वर्तमान सरकारका शिक्षाका प्रभारी रहेका मन्त्री जगन्नाथ चट्टोपाध्यायको शब्द हो, सुन्नुहोस्।
दार्जिलिং हिल ইউনিভার্সিটি ছাত্র সংখ্যা কত জানেন? 39। একটা বিশ্ববিদ্যালয় চলছে 39 জন ছাত্র নিয়ে। আচ্ছা, বিশ্ববিদ্যালয়টা কোথায় স্থাপিত হয়েছে? একটা আইটিআই কলেজে। বিদ্যুৎ নেই, যাওয়ার রাস্তা নেই। ওখানে একটি বিশ্ববিদ্যালয় পাহাড়ে বেড়াতে গিয়ে হয়তো মনে পড়েছিল, কেউ দেখিয়ে দিয়েছিলেন, দিদি এখানে একটা ইউনিভার্সিটি করলে হয় না? বলছে করে দে, বিশ্ববিদ্যালয় হয়ে গেছে।
ভাবুন, দার্জিলিং এর মতো পাহাড়ে নিচে নামলেই যেখানে নর্থ বেঙ্গল ইউনিভার্সিটি রয়েছে, আরো একটি বিশ্ববিদ্যালয় রয়েছে দার্জিলিং গভর্নমেন্ট কলেজে পিজির সমস্ত কোর্সেস পড়ানো হয়, অলমোস্ট পাহাড়ি ছাত্রদের যা পড়ার দরকার, তারপরেও একটি হিল ইউনিভার্সিটি।
हजुर, जगन्नाथ चट्टोपाध्यायले स्पष्ट रूपमा भन्नुभयो पहाडमा जुन हिल युनिभर्सिटी छ त्यो हिल युनिभर्सिटीमा छात्रको सङ्ख्या एकदमै कम्ती छ। यहाँसम्म कि उहाँले यस्तो आरोप लगाउनु भयो त्यहाँ जाने बाटो नै छैन अरे, होइन, त्यहाँनिर विद्युतसम्म छैन अरे। यस्तो तर्कहरू दिएर चाहिँ उहाँले के भन्न चाहनुहुँदैछ भने चाहिँ पहाडमा यो युनिभर्सिटीको आवश्यकतै छैन। तत्कालीन त्यति बेलाका मुख्यमन्त्रीले चाहिँ त्यहाँ घुम्न जाँदाखेरि अचानक एउटा बनाइदिएको है एउटा युनिभर्सिटी मात्र हो भन्ने कुरा। उहाँले जोड दिँदै के भन्नुभयो भने उत्तर बङ्गालमा नर्थ बेङ्गल युनिभर्सिटी छँदैछ, पहाडबाट जुन छात्रहरूले पढ्ने कोर्सेसहरू सबै त्यहाँ उपलब्ध छँदै नै छ, त्यसको आवश्यकता किन पर्यो, यो सरकारको खर्च भनौँ न, फिजुल खर्च भन्ने जस्तो उहाँको तर्क थियो। यसले एउटा प्रश्न के ल्याउँछ भने पहाडमा अब के दार्जिलिङ हिल युनिभर्सिटीको अस्तित्व रहला? जब शिक्षाका प्रभारी रहेका है मन्त्रीकै यदि यो सोच छ भने कि यो युनिभर्सिटी चाहिँ चाहिँदैन भन्ने खालको, शिक्षामा रहेका मन्त्रीकै यदि यस्तो खालको सोच छ कि त्यहाँनिर बाटै छैन, त्यहाँनिर विद्युतै छैन भन्ने जस्ता त्यो तर्कहीन एउटा तथ्यहीन एउटा आरोपहरू हो। तर त्यस्तो सोच त उहाँको देखियो नि त। अब त्यसले के बताउँछ भने त्यो हिल युनिभर्सिटीलाई हेर्ने, दार्जिलिङमा रहेको हिल युनिभर्सिटीलाई उहाँहरूको सोच कस्तो छ, उहाँहरूको दृष्टि कस्तो छ। अनि दार्जिलिङ पहाडले जब जब उपलब्धिको राजनीति गर्नुपर्ने भन्ने जस्ता कुराहरू हामी गर्छौँ, हामी छुट्टै राज्य मागिरहेका छौँ, तर हामीबाट त एउटा युनिभर्सिटीसम्म खोज्ने षड्यन्त्र भइरहेको देख्नुभएको छैन। यो तमाम जनतालाई प्रश्न छ, दार्जिलिङका जनताहरू, ती तमाम युवाहरू जसले हाम्रै क्षेत्रमा केही हुनुपर्छ, हाम्रै क्षेत्रमा अस्पताल आउनुपर्छ, हाम्रै क्षेत्रमा शिक्षाका संस्थानहरू हुनुपर्छ, हाम्रै क्षेत्रमा विभिन्न है व्यापारिक प्रतिष्ठानहरू हुनुपर्छ भन्ने हामी तर्कहरू विभिन्न समयमा राखिरहेका हुन्छौँ, तर हामीले ल्याइसकेको कुरा पनि खोसिन लागेको स्थिति हामी देख्दैछौँ क्या त।
ओके, यो चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन परेको छ भने चाहिँ एकजना व्यक्तिलाई चाहिँ अवश्य सेयर गरिदिनुहोस् अनि हाम्रो च्यानल एकजना साथीलाई रेकमेन्ड गरिदिन पनि सक्नुहुनेछ र तपाईँको एक रेकमेन्डेसनले चाहिँ हामीलाई काम गर्ने मोटिभेसन मिल्छ। र अब चाहिँ आजको फटाफट न्युजहरूबाट म छुटिन चाहन्छु। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस् र स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ कहिले पनि नबिर्सिनुहोस्। धन्यवाद।